नमस्ते, मेरो भ्युवर्सहरूलाई विवेक भ्लगमा तपाईँलाई स्वागत छ। म चाहिँ आज पनि फुटबल म्याच हेर्नु जाँदैछु साथीभाइ हो। हाम्रो गोरु पनि मऱ्यो, एक हप्ता जति भयो गोरु मऱ्यो। गोरु चाहिँ उहाँ पुरियो हो, यहाँ नजिकमा पुरिरहेको छ। एक वर्ष चाहिँ पाला भयो गोरु यहाँ पुरियो। यो चाहिँ गोरु पुरेको जग्गा हो। अझै त शीतल न शीतल भइरहेको छ दिन पनि हो, पानी पनि आएको छैन हो, ठिकैको दिन भइरहेको छ। आज चाहिँ फर्स्ट म्याच चाहिँ बडा सिटोङ भर्सेस डिवाइसी, सेकेन्ड म्याच टिप्पर भर्सेस नयाँ दोरा। हिजो पनि मजा आयो म्याच हेर्नु हो। सासबो टोल र भुजेल टोल second match, first match Selphu versus Godamdora, रोचक भयो म्याच। साथी पनि छैन हो, एक्लै गएको रहेछ फुटबल म्याच हेर्नु हो। स्टार्ट भएको छ कि छैन म्याच पनि, हिजो 2 बजीतिर स्टार्ट भएको थियो हो। अझै चाहिँ 2 त बज्नु आँटेको छ, साढे अलिक नाङ्दो रहेछ हौ साथीभाइ हो। म चाहिँ 38 जनमैदानमा पनि आइपुग्नु आँटेँ। के दामी हावा चल्यो, आम्मामा, शीतल न शीतल भयो। फुटबल म्याच पनि सुरु भएको छैन रहेछ हो। म चाहिँ अब आइपुगेँ 38 ग्राउन्ड। नो एन्ट्री ब्यानर लगाएको छ हाम्रो भाइहरूले हो। म चाहिँ 38 ग्राउन्ड पनि आइपुगेँ हो। कमिटीको भाइहरू मात्रै रहेछ, दुईजना हो। सुरु भएको छैन फुटबल म्याच। यस्तो दामी छ हाम्रो 38 जनमैदानको ग्राउन्ड।
12 तारिक 7 महिना 2026 देखि सुसम्पन्न हुँदै गइरहेको सिटोङ सिन्कोना बगानस्थित 38 जनमैदानमा स्वतन्त्रता दिवसको शुभ अवसरमा अन्तरसमाज अथवा अन्तरटोल अनि युनियनहरूमाझ खुल्ला रूपमा लाते भकुन्डो प्रतियोगिताको आज दोस्रो दिनको पहिलो खेला अबको केही क्षणमा नै सुसम्पन्न भइरहेछ र आजको पहिलो खेला डिवाइसी युथ क्लब बनाम बडा सिटोङ माझ अबको केही क्षणमा नै सुरु हुन गइरहेछ। यसरी नै आजको दोस्रो खेला टिप्पर 7 युनियनका फुटबल दल अनि नयाँधुरा फुटबल युथ क्लब माझ अबको केही क्षणमा नै सुसम्पन्न हुन गइरहेछ। यसर्थ जति पनि वरपर गाउँघरका फुटबल प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, हजुरहरूलाई हामी समिति यहाँबाट अनुरोध गर्दछौँ कि धेरैभन्दा धेरै मतमा आएर यस खेलाको अझै अथवा समितिको मनोबललाई अझै बलियो बनाइदिनु हुन हामी समिति हजुरहरूलाई हार्दिक निमन्त्रणा जनाउँदछौँ। साथै आज पहिलो खेलको मुख्य निर्णायक हुनुहुन्छ श्री अरमान मुखिया अनि सहनिर्णायकहरूमा हुनुहुन्छ श्री निर्जन भुजेल अनि श्री अनिकेत भुजेल र यहाँबाट देखिरहेछ कि आजको पहिलो खेलाको दुवै दल मैदानको एका भागमा प्रवेश गरिसकेका छन् र यी दुवै दललाई अगुवाई तम तयार भएर मैदानको मध्य भागमा आइदिनु हुन हामी समिति हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद।
म्याच स्टार्ट हुन आँट्यो, फर्स्ट म्याच बडा सिटोङ भर्सेस DYC।
टाइम कति? 2:20, 4, 4:30 हो। 2:20। अलिक म हेरिदिन्छु क्या बलहरू कति। अब त्यो यस्तो हुन्छ क्या, अहिले चाहिँ रुल छ ब्रदर भाइ। ब्याक ट्याकल म सिधा भनेको यो डी बक्समा जुनै सानो डी बक्स, ठुलो डी बक्स म पेनल्टी दिइहाल्छु। हिजो के हो भन त, यहाँ ब्याक पास अप पेनल्टीको अपिल गरेँ नि, त्यो कहिले पनि पेनल्टी हुँदैन। त्यो फ्री किक हुन्छ, खासमा इन्डाइरेक्ट हुन्छ। बुझ्यौ? म चाहिँ डाइरेक्टै दिन्छु म। अब त्यो फिफाको रुल्सले त यहाँ अब ग्राउन्ड यस्तो छ हो। अब सब उयो गरेर खेल्दिनँ भने अब साथीभाइ सबै हो। टफ खेल्दिनँ, रफ नखेल्ने।
20-20 मिनट खेलाउनेछ म्याच। म्याच स्टार्ट भयो, फर्स्ट म्याच बडा सिटोङ भर्सेस DYC। झन्डै गोल। दामी किपर बडा सिटोङको। आम्बो। दामी, दामी, दामी किपर। आम्बो, राम्रो। आज पनि म्याच हेर्न मजा आउँदैछ। आम्बो। चेन्ज भयो प्लेयर्स।
झन्डै गोल। गोल! फेरि पनि गोल। बडा सिटोङ 2, डिवाइसी 0 भइरहेको छ। फेरि पनि गोल लगायो बडा सिटोङले। 2-0 भयो, पानी आउनु सुरु भयो। अझै पनि लफो हुने रहेछ। बडा सिटोङको 3, डिवाइसीको 0 गोल भइरहेको छ। आजको म्याच पनि सकियो। बडा सिटोङ 4, डिवाइसी 1। तपाईँहरू नयाँ जोडिनु भएको छ, मेरो च्यानललाई सब्सक्राइब, लाइक अनि फलो गरिदिनु नबिर्सिनु होला।